नमस्कार, यदि तपाईँ विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भने सीसीएमसी को फारम भर्नुपर्ने हुन्छ। यो भरेको फारम त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थलको हेल्थ डेस्कमा अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ वा देखाउनु पर्ने हुन्छ यो बारकोडलाई। त्यसैले म तपाईलाई आज आफ्नै मोबाइलबाट यो भर्न म गइरहेको छु र तपाईलाई सिकाउन गइरहेको छु। र सर्वप्रथम तपाईँ क्रोम ब्राउजरमा जानुहोस् र माथि www.ccmc.gov.np type गर्नुहोस्। यो टाइप गरिसकेपछि तपाईँले यस्तो एउटा पेज देख्नुहुनेछ। यो पेजमा तपाईँले विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँनिर यदि तपाईँ विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भने यहाँ हेर्नुहोला, त्यसमा क्लिक गर्नुहोला। विदेशबाट नेपाल आउने व्यक्तिले भर्नुपर्ने फारममा चाहिँ तपाईँले त्यहाँ तल रातो आइकनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ एउटा यस्तो जानकारी आउँछ। बारकोड डाउनलोड भएको फारमको तल्लो भागमा रहनेछ। बारकोड डाउनलोड भएपछि तपाईँको फारमको तल्लो भागमा रहनेछ, त्यसलाई हामीले स्क्रिनसट गरेर देखाउन सक्नेछौँ। र यो PCR र टिकट लिइसकेपछि यो सीसीएमसी तपाईँले भर्नुहोला, एकदम सजिलो छ। यहाँ व्यक्तिगत विवरण आफ्नै मोबाइलबाट गर्न सक्नुहुनेछ। र तपाईँ केबाट आउँदै हुनुहुन्छ, बाई एयरबाट, फ्लाइटबाट आउँदै हुनुहुन्छ, फ्लाइटको डेट त्यहाँ तपाईँले इन्ट्री गर्नुहोला। उडान नम्बर हुन्छ, उडान नम्बर पनि तपाईँले त्यहाँ टाइप गर्नुहोला। त्यस पछाडि सिट नम्बर, त्यो रातो रातो लेखेको स्टार भएको ठाउँमा तपाईँले भर्नै पर्ने हुन्छ, अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। त्यसमा अनिवार्य रूपमा भर्नुहोस्। आफ्नो नाम लेख्नुहोस्, नेपालीबाट लेखे पनि हुन्छ, इङ्ग्लिसबाट हुन्छ, नेपालीबाट फोन हो, नेपालीबाट लेख्नुहोस्, सजिलो हुन्छ नेपालीबाट। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थलको हेल्थ डेस्कमा यो बारकोड देखाउनु पर्ने हुन्छ वा हामीले यसलाई डाउनलोड गरेर बुझाउनु पर्ने हुन्छ। बारकोड देखाए पनि हुन्छ, उहाँहरूको मिसिनले रिड गर्ने गर्छ। यसरी सबै कुरा यहीँ छ, भर्नुहोस्। आफ्नो नागरिकता अन्य भए उल्लेख गर्नुहोस्। जन्ममिति, आफ्नो जन्ममिति पासपोर्टमा नागरिकतामा भएअनुसार त्यहाँनिर लेख्नुहोला। विक्रम सम्वतमा लेखे पनि हुन्छ, एडीमा लेखे पनि हुन्छ। राजधानी नागरिकता नम्बर, राजधानी अथवा नागरिकता नम्बर लेख्नुहोस्। नागरिकतामा भएको जारी मिति तपाईँको यो चाहिँ इङ्ग्लिस डेटमा छ, तपाईँ इङ्ग्लिस डेटमा कन्भर्ट गर्नुहोस् जारी मितिलाई। नेपालको नागरिकतामा जारी मिति पछाडिपट्टि तल हुन्छ, जारी मितिलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्नुहोस्। हाम्रो पात्रमा गएर गर्नुहोस्, हाम्रो पात्रोबाट सजिलैसँग डेट कन्भर्टर गर्न सकिन्छ। नागरिकताको जारी मिति पछाडिपट्टि हुन्छ, यसलाई पनि सेट गर्नुहोस्। अब जारी जिल्ला, तपाईँको नागरिकता कहाँ जारी भएको छ, मोरङमा हो मेरो चाहिँ, तपाईँहरूको जहाँ छ त्यहाँ लेख्नुहोस्, माथिबाट हुन्छ। जारी जिल्ला, नागरिकता भएको जारी जिल्ला मोरङ। स्थायी ठेगाना लेख्नुहोस्, नागरिकतामा भएको स्थायी ठेगाना लेख्नुहोस्। वार्ड नम्बर पनि लेख्नुहोस्। अब गाउँ टोलको नाम लेख्नुहोस्। अब नेपालमा सम्पर्क कसलाई गर्न चाहनुहुन्छ, नेपालमा भएको सम्पर्क नम्बर पनि त्यहाँ लेख्नुहोस्। तपाईँको इमेल लेख्नुहोस्, भ्यालिड इमेल लेख्नुहोस्। त्यस पछाडि नजिकैको सम्पर्क व्यक्तिको नाम भनिएको छ। अब नाम थर, घरको बुबा आमा पत्नी अथवा को हुन्छ, नाम थर पनि लेख्नुहोस्। मैले बुबाको नाम लेखेँ।
सम्बन्ध फादर, तपाईँले त्यहाँ अप्सनमा भएअनुसार लेख्न सक्नुहुनेछ, जो कोहीको पनि, उहाँको पनि सम्पर्क नम्बर। यात्रा विवरण हामीले भनेको छौँ स्टार भएको र रातो लेखिएकोलाई चाहिँ इम्पोर्टेन्ट छ हाम्रो, अरू खासै नभर्दा पनि हुन्छ। तल रोलिङ डाउन छ, तल क्लिक गर्नुहोस्, तल बटनमा छ। अब यहाँ भर्नुपर्ने कुराहरू भर्नुहोस्, नभर्नुपर्ने कुराहरू खासै इम्पोर्टेन्ट कुराहरू मात्र भर्नुहोस्, स्टार भएकोमा भर्नुपर्नेछ। अब देश, कुन देशमा तपाईँले हुनुहुन्छ, कुन देशबाट नेपाल आउँदै हुनुहुन्छ त्यो देशको नाम, जस्तै कतार, साउदी, दुबई, कहाँनिर हुनुहुन्छ त्यसको नाम तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। मैले युनाइटेड अरब इमिरेट्स लेखेँ। मैले रहेको सहरको नाम लेख्नुहोस्, त्यो ठाउँको, त्यो देशको। मैले बुर्जुमान लेखेँ। आउने कारण धेरै हुनसक्छ, परिवारलाई भेटघाटको निम्ति, पुनर्मिलनको लागि जे पनि लेख्न सकिन्छ। क्वारेन्टाइन सम्बन्धी विवरण, नेपाल पुगेपछि 10 दिन क्वारेन्टाइन बस्नुपर्ने जानकार हुनुहुन्छ, त्यसमा आफ्नै घर लेख्नुहोस् तल। होम क्वारेन्टाइनमा टिक लगाउनुहोस्। त्यस पछाडि स्वास्थ्य विवरणमा भर्नुहोस्, सबै कुरा भर्नुहोस्, त्यस्तो खासै गाह्रो छैन। कोभिड-19 को लागि ल्याब परीक्षण गर्नुभएको छ, छ लेख्नुहोस्। कोभिड-19 को लागि तपाईँले ल्याब परीक्षण गर्नुभएको भयो भनेको छ, तल पिसिआरमा गर्नुहोस्, के गर्नुभएको छ, आरडिटी गर्नुभएको छ कि पिसिआर गर्नुहोस्, पिसिआरमा टिक लाउनुहोस्। परीक्षण गरेको भए मिति पनि लेख्नुहोस्। मिति टिकटभन्दा, फ्लाइटभन्दा एक दिन अगाडिको दिनुहोस्, कहिले पिसिआर गरेको छ, एक दिन दुई दिन 72 घन्टासम्म यसको भ्यालिड हुनेछ। फ्लाइट हुनुभन्दा अगाडिको डेट, पिसिआर गरेको डेट हाल्नुहोस् त्यहाँनिर, त्यो अनिवार्य छ। कोभिडको खोप विवरण पनि हाल्नुहोस्, जोन्सन एन्ड जोन्सन मैले हालेको छु, मैले लगाएको छु। दोस्रो खोप छैन भने नलाउनुहोस्, तेस्रो खोप पनि लगाएको छैन भने नलगाउनुहोस्। जोन्सन एकैचोटि लगाए पुग्ने खोपको मात्रा हो। स्टारमा भएको भर्नै पर्ने हुन्छ, स्टारदेखि बाहेक भएको खासै नभरे पनि हुन्छ। सास फेर्न गाह्रो हुने छैन लेख्नुहोस्, थकान महसुस हुनेमा पनि छैन लेख्नुहोस्, पखाला लाग्नेमा पनि छैन लेख्नुहोस्, बान्ता हुनेमा पनि छैन लेख्नुहोस्, रक्तस्राव हुनेमा पनि छैन लेख्नुहोस्, सबैमा तल छैन छैन लेख्नुहोस्। टाउको दुख्नेमा पनि छैन लेख्नुहोस्, सबैमा छैन लेख्नुहोस्। सबैमा छैन लेखिसकेपछि तल सघोषणा तलतिर उपरोक्त सबै विवरण ठिक छ, झुटो ठहरे कारबाही भोग्न तयार छु मा चाहिँ टिक लगाउनुहोस् र सुरक्षित गर्नुहोस्। त्यहाँ सुरक्षित गर्नुहोस्, सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यसरी बारकोड आउँछ, यसलाई क्रस गरिदिनुहोस्। यसलाई अटोमेटिक डाउनलोडमा पनि जानुहोस्, त्यहाँ डाउनलोड अटोमेटिक हुन्छ, तपाईँले डाउनलोड गर्नुहोस्। अटोमेटिक डाउनलोड गरिसकेपछि यसरी बारकोड आउँछ। यो बारकोड तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। स्क्रिनसट गरेपछि आफै उहाँहरूले चाहिँ मेसिनबाट पनि चेक गर्न सक्नुहुनेछ। यसरी स्क्रिनसट गरेर देखाउँदा हुन्छ, प्रिन्ट गर्न आवश्यक छैन। यसरी मिलाएर स्क्रिनसट गरेर त्यसलाई चाहिँ तपाईँले मोबाइलमा सेभ गर्नुहोस्, मागेको बखत त्यो देखाउनुहोस्। उहाँहरूले चाहेको खण्डमा चाहिँ बारकोडबाट तपाईँको रिड गर्नेछन्, तपाईँको डिटेल्सहरू, इन्फर्मेसनहरू सबै आउनेछ। यसरी नै तपाईँले चाहिँ गर्न सक्नुहुनेछ, यसरी नै आफै भर्न सक्नुहुनेछ। यो अत्यन्तै सजिलो छ, त्यस्तो गाह्रो छैन र आफैले यसरी इन्फर्मेसनहरू पनि यहीँ आइसकेको छ। यसरी इन्फर्मेसनहरू यो प्रिन्ट गरेर पनि बोक्न सक्नुहुन्छ र प्रिन्ट नगरी पनि बोक्न सक्नुहुन्छ। मोबाइलमा तपाईँलाई देखाउन सक्नुभयो भने आवश्यक छैन प्रिन्ट गर्न। हस् त, धन्यवाद। हजुरहरूले पनि यसरी मोबाइलबाट आफै भर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।